हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज म दादेपो भन्ने ठाउँमा आएको छु। काममा गएर काम सकेर आज आइसकेको छु यो ठाउँमा घुम्नलाई। कस्तो छ त ठाउँ बताउनु होला। हाम्रो तेस्रो हप्ताको कमेन्ट च्यालेन्ज अन्तर्गतको 10 जना साथीहरू छानेर आज म चिट्टा काट्नको लागि आएको छु। यसै आउने क्रममा आज यो ठाउँमा घुम्न आएको छु। हजुरहरूलाई पनि देखाउँछु है त यो ठाउँ कस्तो छ। ल आउनुहोस् मसँगै। कस्तो छ है यताको भ्यू। मान्छेहरू फोटो खिचिरहेछन् सनसेटको। म भने यसरी हिँडिरहेको छु। फोटो राम्रो आयो अरे है। मान्छे टन्नै छन् यता। मान्छे टन्नै छन्। यस्तो छ यहाँ। यस्तो छ है। यो चाहिँ समुद्र किनार हो है। समुद्र किनार हो। मान्छेहरू जगिङको लागि, एक्सर्साइजको लागि, मर्निङ वाकमा पनि मान्छेहरू टन्नै हुन्छन्। यहाँ चाहिँ यस्तो बस्ने बनाएको रहेछ। त्यो चाहिँ बिच हो है। यस्तो छ है साथीहरू। म आज यतातिर चलपल दिँदैछु, हेरौँ। रमाइलो छ, जे होस् काम गऱ्यो, आयो, डुल्यो। यता यस्तो दामी भ्यू छ है। सनसेट। यस्तो दामी भ्यू छ है गाइस। स्वर्ग हेर्ने हो स्वर्ग। ल ल हेर्नुहोस्, आकाश र जमिन एकै ठाउँमा जोडिएको ठाउँ, क्षितिज भन्छ के भन्छ। त्यहाँ त सुटिङ गर्दै रहेछ नि त। ऊ त्यहाँ त सुटिङ गर्दै रहेछ नि यार अझै। ए मुरली मुरली बजाछन्, मुरली। ए उता उता यस्तो दामी घाम डुब्नै लागेछ है। यहाँको मेन भनेको यहीँ हो के, यही घाम डुबेको हेर्न आउने हुने सबैजना। यता फर्किसकेको छन्। आज त कपाल कोर्न नि भ्याइएन हो, नुहाइधुवाइ गरेर छिटो छिटो हिँडेको, चिट्टा काट्ने भनेर हिँडेको। खासमा चिट्टा सिट्टा अझै काटेको छैन, विदेशीहरू पनि धेरै आउँछ नि यहाँ चाहिँ, फोटो खिच्दै बसिराख्नु हो कुन देशको। यहाँ चाहिँ एउटा समुद्र भ्यू हेर्न मिल्छ है, कस्तो रमाइलो छ यहाँ। ल भ्यू टावर हेर्दा यतै डुब्यो घाम पनि। कस्तो रमाइलो छ यार, कस्तो रमाइलो छ। अहिले 8 बजी त अझ पानीको फोहोरा फाल्छ त्यहाँ, पानीको फोहोरा पनि हेर्नुपर्छ आज। कति हेर्नु हो कति हेर्नु यार यो ठाउँ यार, बा जति हेरे पनि हेरौँ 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 लाग्ने। मान्छेहरू आउँदैछन् टन्नै, हेर्दैछन् जाँदैछन्, रमाइलो छ हौ, रमाइलो छ ठाउँ। यहाँ दूरबिन पनि राख्दैछ है यहाँबाट भ्यू हेर्नु, समुद्र भ्यू हेर्नलाई। देखिन्न र देखिन्छ र देखिन्न यार। अब जानुपर्छ अब, धेरै बस्नुहुन्न, अरूलाई पनि पालो दिनुपर्छ। कता जाउँ हो म, यतातिर जानुपर्छ के हो डुल्नलाई? समुद्र साइडतिर जानु पर्यो अब म। ल है गाइज, ल है साथीहरू, म चाहिँ समुद्र किनारमा जाँदैछु। आज ट्याट्ट पानीको छालमा भिजेर आउनु पर्ला जस्तो लागिरहेछ। राम्रो छ नि है, कस्तो छ, कस्तो छ है यता। त्यहाँ त पुरा सुटिङ गरिरहेको रहेछ कि अझ। यता घाम डुबिसकेको छ। यस्तो बा मान्छेहरू कति इन्जोय गरे हुन् कि। आपो खतरा पानीको छाला खा त यार, खतरा पानीको छाला छ यता।
है भिजाउँछ कि हो? आबो बो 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 बो, कडा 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 कडा। मेरो जुत्ता यस्तो छ फेरि यार, मेरो जुत्ता त देखिन त यार। ल है, पौडी खेल्न चाहिँ मनाइ रहेछ, नो स्विमिङ भनिरहेछ है। आबो कडा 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 कडा। वाह वाह, आबो माछा हो के हो यार? माछा मरेछ यार। माछा मरेर रहेछ गाइज यहाँ, माछा मरेर आएछ। आबो उफ, माछा किन मरे हो यसरी यार? उतातिर त झन् मान्छे टन्नै छ नि यार, पुरै मान्छे छ नि यार उतातिर, पुरै मान्छे मान्छे मान्छे, पुरै मान्छे पुरै मान्छे, बिचबिचतिर पुरा मान्छे पौडी खेलिराखेका छन्। नो स्विमिङ भने भन्न, तर ऱ्याफ्टिङ गरिराख्नु क्या हो। बा यतातिर मान्छे हेरौँ न कति धेरै हुन् के। अब मैले जुत्ता खोलेर हिँड्नुपर्छ कि हो? कस्तो हिँड्न मन लागिरह लाग्यो नि त फेरि, हिँड्न मन लागिरह लाग्न त एक्लै भएर हिँड्नु कि के गरौँ के गरौँ। जुत्ता खोल्नु पऱ्यो, जुत्ता हातमा लिनु पऱ्यो। म पनि जुत्ता खोलेर जुत्ता लिन्छु यता यत्रो। ए शिव, ए शिव, ए ए। अब म पनि हिँड्नु पऱ्यो हो, हिँड्नु पऱ्यो पानीमा, पानीमा हिँड्नु पऱ्यो म नि। आपु आउँदैछ है, आउँदैछ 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 आउँदैछ। रमाइलो छ हौ, रमाइलो छ बाबा। मान्छे हेरौँ न गाइज, लामै छ हौ, लामै, लामो छ, लामो लामो। उही ओए खतरा ठुलो आयो यार। ओए झन् ठुलो आउँदैछ, झन् ठुलो झन् ठुलो झन् ठुलो। आइपुग्यो आइपुग्यो। ए झन्डै भिजेन यार, थैट।
सर्फिङ गर्दैछ त्यहाँ। खतरा लामो भयो नि भयो त आज भिडियो। यता चाहिँ पुरा बिहे गरेर रहेछ, नयाँ नयाँ कपाल रहेछन्, खतरा फोटोसुट गर्दैछन्। बा समुद्र किनारमा आयो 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 आयो, कडा आयो, कडा कडा। ओ दामी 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 दामी। यहाँ बिहेको फोटोसुट हुँदैछ। आहा रमाइलो छ, रमाइलो रमाइलो छ है, रमाइलो रमाइलो। दिनभरि बिहानदेखि बेलुकासम्म काम गर्यो, बेलुकामा यसरी डुल्न हिँडेपछि मुड फ्रेस, नो थकाइ, के भन्ने फेरि। ओहो यता पनि रहेछ नो नयाँ नयाँ नवविवाहित जोडी। यता सहर चाहिँ यस्तो छ, यता यस्तो छ, अनि यता यस्तो छ। यता छुट्टै रमाइलो छ। फेरि बिहाको रमाइलो छुट्टै छ। म भने यहाँ एक्लै एक्लै यसरी भिडियो बनाउँदै हिँडिरहेको, उता भने बिहा गरेका जोडीहरूले मजाले फोटो खिचिरहेछन्। अब फुच्चे त खतरा हान्नु लाग्यो त। रमाइलो छ, रमाइलो छ, रमाइलो छ। उता सिक्दैछन् है सबै सिकारुहरू हुन्। यता पनि बिहे टोली हुन् के हो। बा बा हो कडा छ त, कडा कडा। ट्याक्क सेतो कपडा लाएर। बा यता चाहिँ पाहुनी रहेछ है, यता चाहिँ पाहुनी फोटो रहेछ। यता बत्ती बल्न सुरु भइसक्यो, अब त जानुपर्छ त्यहाँ। एकछिनमा अहिले आउँछ त्यहाँ पानीको फोहोरा। आफू कति रमाइलो हो देख्दा नै। बा यता चाहिँ फेरि छोराको बडी खिचिरहेको रहेछन्। रमाइलो छ, रमाइलो छ साथी, रमाइलो छ कोरिया, रमाइलो छ कोरिया, रमाइलो छ। बा सबै फोटो खिचिराख्ने कि खिच्ने नि, लाइन लाएर। अब यता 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 अगाडि हेरौँ न, पुरा लाइन लाएर बा भिडियो बनाइरहेको रहेछन् यता फेरि टिकटक। अलि यताबाट जानुपर्छ। खतरनाक आयो त, खतरनाक।
आँखा आयो यार, पानी यार, कस्तो लाज लागिरहेको है यस्तरी एक्लै एक्लै भिडियो बनाएर हिँड्दाखेरि कसम लाज लाग्दो रहेछ यार। यो चाहिँ दोस्रो टाइम हो यसरी पब्लिकमा यस्तो क्यामेरा तेर्साएर हिँडेको। त्यो पहाड चाहिँ हाइकिङको लागि है, ट्रेकिङको लागि च्याट्ट जान चाहिँ त्यो पहाडमा छ दामी। लगभग कति मिनट लाग्छ हौ त्यो कुनाबाट यो कुना आउनलाई? 20-21 मिनट त भइसकेछ भिडियो। यता चाहिँ पुरै व्यवस्थित छ, टेन्ट सेन्ट कुर्ची सुर्ची। यो एरियामा चाहिँ ट्याक्क यो लाएको झन्डाहरू देखेको नि पहेँलो पहेँलो कहाँ हो, त्यहाँ चाहिँ पौडी खेल्न मिल्छ। अब एकछिन च्याट्ट समुद्र सालमा खेलेर अलि यतासम्म आइज न हो, अलि यतासम्म आइज। आयो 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 आयो, अब कडा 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 कडा। अब जानुपर्छ है, कति बज्यो यहाँ। अब एकछिनमा फेरि पानीको फोहोर आउँछ क्या, त्यहाँ पानीको फोहोर पनि देखाउँछु हजुरहरूलाई। यस्तो दामी छ त्यहाँ नि। यो बिचलाई चाहिँ दादेपो बीच भन्छ है, दादेपो बीच। यस्तो छ सर्लक्कै 360मा हेर्दा यस्तो छ है। ऊ उहाँबाट आएको है म, ऊ उहाँ कहाँ हो, ऊ उहाँबाट आएको कि म अघि नै। अब जानुपर्छ, अब मान्छेहरू बसिरहेका छन्, यताबाट अब निक्लिने। गाह्रो छ, गाह्रो छ कोरिया, गाह्रो छैन हौ, रमाइलो छ कोरिया, रमाइलो छ। बालुवामा यसरी हिँडिरहेको छु है म, सबै बालुवा हो यो। त्यहाँ अहिले धुने सुविधा छ, सट्ट अहिले धोएर जानुपर्छ। मेरो त्यस्तो राम्रो खुट्टा यस्तो भयो अहिले बालुवाले। गाइज अब जानुपर्छ। त्यो एक्लै एक्लै घुम्यो आज मजाले समुद्र किनारमा पनि। खासमा त अब लोटो काट्न भनेर आएको, चिट्टा काट्न भनेर आएको, अब यतातिर डुलिदिइहालेँ, के गर्ने, यस्तै त छ, जता रमाइलो त्यतै भुलियो भने जस्तै छ। अझै आउँदैछन् टोली टन्नै। आइया ए होइन, दादेपो दादेपो हेसियोक्चाङ भन्छ के इङ्ग्लिसमा, दादेपो बीच। पानीको फोहोरा पनि आइसक्यो हो, रमाइलो छ हौ गाइस यहाँ त। पानीको फोहोरा सुरु भयो कि नै है त, हेरौँ। यहाँ चाहिँ किन्डर गार्डन केटकेटीलाई खेल्नको लागि यस्तो छ ल कन्डिसन।
근데
यहाँ चाहिँ पिच छ, खाली खुट्टै हिँडिरहेको छु म। अलि अगाडि हात खुट्टा धुने ठाउँ छ, ट्याक्क हात खुट्टा धोएर यस्तो छ है। यहाँ त बसेर खाइरहेको मान्छेहरू, पिकनिक, सबै विदेशीकै आवाज छ। आज छैन कि हो पानीको फोहोरा। ल 5 मिनट छ है, 5 मिनटपछि पानीको फोहोरा दामी आउँछ त्यहाँ। 5 मिनटपछि त्यहाँ सुरु हुन्छ क्या पानीको फोहोरा, यस्तो दामी हान्छ पानीको फोहोरा, चुक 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 सुरु हुन लागिसक्यो, सुरु हुन लागिसक्यो। अन्त कहाँ छ हो हात खुट्टा धुने ठाउँ? त्यहाँ त मान्छे त टन्नै छ नि त हौ। पालो कुर्नु पर्दो रहेछ है यहाँ खुट्टा धुनलाई। फुल यस्तो दामी दामी रोपेछ नि, फुल दामी रोपेछ यहाँ, फुल दामी दामी। अब हात खुट्टा धोएर जानुपर्छ। एकछिन पालो कुरेर ल पालो चाहिँ छिटै आउला जस्तो छ है, पालो चाहिँ छिटै आउला जस्तो छ। ल उता पनि सुरु हुन लाग्यो, उता गीत बज्दैछ।
앞으로 신호등을 방문해 보시라고 권고합니다. 이후에는 내려오던 소방을 피하기 바랍니다. 오늘 보시는 이곳에서 소방을 피하기도 하는데요.
बाबा माटो त खतरा लगाएर रहेछ त बालुवा त, हैट कडा कडा
이곳은 대도시 양동동에서 제일 뒤에 잘 사라지고 계신 해변입니다.
बालुवा धुँदैछु है मैले खुट्टामा लगाएको बालुवा।
우리가 절대 생각할 수 있는 여러 도시의
बाबा कति राम्रो हो क्या मेरो खुट्टा।
지역으로 가기도 하고 우리는 여기서
जुत्तामै धुनु पर्ला जस्तो छ, उठेर धुन त नहोला जस्तो छ।
친구들 모두 걷고 있습니다. 우리는 이제 발차를 보고
मेरो छेउमा नि एउटा आन्टीले धोइरहनु भएको है।
우리가 할 수 있을 수 있으면 우리는 사랑을 수 오늘 다 같이 모여있는 곳은
म नि कुर्सीमा बसेर धुनु पर्ने हो के गर्ने, उठेर धुनु पऱ्यो। खा बजै गइनन् क्या यी बजै,
여기서는
यी बजै गइन् भने म ट्याप्प कुर्सीमा बसेर धुन्छु।
사과를 내리고 하늘을 바라보며 다시 한번 바랍니다. 네, 뒤에는 하우스를 모양이 다가오고 있네요. 가족은 꼭 같은 길을 찾지 않더라도 멀리 떨어져 있어도 가장 먼저 걱정되는 사람을 자주 보고
लाउनु पर्यो ओ, जुत्ता
이제부터 물가를 햇빛을 가졌습니다.
बसेर लाउनु पर्यो।
조금 떨어져 있는 시간이 느꼈다면 자국이 한시라도 닿아도 그 거리보다 훨씬 크다는 거 모두 다시 잊으셨으면 좋겠습니다. 관광지를 포함한 너무 힘드셔도
गाह्रो छ, गाह्रो छ। मोजा सोजा त अब सुकेको थिएन के अरे, चिसो भए लाउनु पर्यो।
시간을 드리는 이곳은 가볍게
उता सुरु भइसक्यो है पानीको फोरा कार्यक्रम चाहिँ, म देखाउँछु हजुरहरूलाई एकैछिन।
공연 음악 도시 공간은 총 8곳입니다. 영화 라이언리스를 OST를 기반으로
ल जाउँ साथीहरू, भयो
오파, 엘리샤 샤드, 김현철의 슈퍼스타,
अब भयो। यता चाहिँ सुरु हुन लागिसक्यो है, खतरनाक वाटर सो।
뜨거운 바리스타와 얼굴들을 탕후루로서까지 준비되어 있습니다. 공연 중 바람에 따라
एकैछिन हेरेर जाने हो, धेरै हेर्ने होइन,
유의해 주시기 바랍니다. 시원한 분수공연과 함께 즐거운 시간 보내세요.
एकैछिन हेरेर जानुपर्छ। ल सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भयो। गीत चाहिँ बन्द गर्नुपर्छ है। बाबा साथीहरू हेरौँ हेरौँ हेरौँ, बाबा मेरो पछाडि हेरौँ है, मेरो पछाडि यस्तो छ सिन। अब यहाँ बोल्नुपर्छ, यो गीत मात्रै बज्यो भने त फेरि अब युट्युबमा हाल्यो भने कपिराइट सपिराइट देखाइदिएला। यस्तो दामी छ नि बाबा हो। ल हेर स्टार्टिङ अहिले त गीत आउँछ, गीतको तालमा अहिले त बल्ल सुरु भयो। अब चाहिँ गीत आयो, अब चाहिँ गीत आउँछ है। जानुपर्छ जानुपर्छ जानुपर्छ, उतापट्टिबाट हेर्नुपर्छ।